चोर र दलालीहरू, पार्टीका झोला बोक्नेहरू, पार्टीको इसारामा चल्नेहरूलाई मन्त्री बनाएपछि यस्तै हो। यो देशमा एउटा खोलै लुकाएर छन् यिनीहरूले, खोलो के एउटा बाँचेर खुलेर सलल बग्ने आनन्दले गीत गाउँदै आफ्नै तालमा बग्ने एउटा खोला, खोला समेत डुबाएर लुकाएर त्यसको माथि घर बनाउने कहाँसम्म मेरो देश हो? मेरो विचारमा त राजालाई त्यही खोलाको सुरुङबाट गएर मारिएको जस्तो लागेको छ मलाई। हिजो अस्ति गाडी पनि भेटियो नि, राजाको एउटा गाडी थियो नि, मान्छेहरूले बोकिएर के एसियामा पहिलोपटक एउटा आएको गाडी हो क्या त्यो गाडी भनेको, कैयौँ मान्छेहरूले बोकेर कहाँदेखि ल्याएको गाडी हिजो अस्ति भेटिँदैछ। अब बालेन शाहले हेर्नुहोस्, कैयौँ भ्रष्टाचारीको भ्रष्टाचारी, अब यस्ता लुकेका कुराहरू कैयौँ निस्किन्छन्, कैयौँ निकाल्छन्। एउटा इन्जिनियर हो बालेन शाहले यो काठमाडौँ महानगरपालिका 5 वर्षभित्र कायापलट गर्छन्। एउटा नेता चोर दलाल यो देशका भ्रष्ट नेताहरू भइदिएको भए आज आफ्ना आफन्तहरू, कर्मचारीहरू, आफ्ना मान्छेहरू पुलिस प्रहरी प्रशासनमा भर्ती गर्दै ठिक्क 5 वर्ष यिनीहरूको समय बित्थ्यो। यो देशमा खोलै गायब गर्ने क्या, खोला नै गायब गरेर त्यसको माथि संरचना बनाएर जग्गा बेच्छु भने ती दलालीहरूलाई अब खोज्नुपर्छ। बालेन शाहले काठमाडौँ बनाउँछु भनेर आएको मान्छे हो, उसले काठमाडौँ बनाउँछ, ऊ राजा हो यो देश। अब यो काठमाडौँ महानगरपालिकाको राजा हो, उसले यो काठमाडौँ महानगरपालिका 5 वर्षमा कायापलट बनाउँछ र ऊ कोहीसँग डराउँदैन। जताततै वाउ बालेन शाहको हुटिङ परिचर्चा। अस्ति तपाईँ बसन्तपुरमा हेर्नु न, बालेन शाहको हुटिङ, त्यहाँ प्रधानमन्त्री राष्ट्रपतिको मतलबै छैन। बालेन शाह हिँडेर आइरहेछ, उसलाई मर्नदेखि डर छैन के, उसलाई देश बनाउँछु भनेर आएको, यो देशमा छातीमा रगत भएको एउटा व्यक्ति, म जस्तै र बालेन शाह जस्तै व्यक्ति, म यो देशको लागि मर्न तयार हुने व्यक्ति हो। यो देश बनोस्। बालेन शाहलाई बचाउनको लागि अब युवाले हुन्छ कि प्रशासनले हुन्छ कि यो सरकारले हुन्छ, सुरक्षा दिनुपर्छ। मेरो यो गालामा नि नेपालको झन्डा देख्नुहुन्छ होइन, ट्याटु यहाँ हेर्नुहोस्। अनुहार जस्तो चिजमा धेरैले गाली गर्छन् मलाई, किन ट्याटु हानिस् त? मैले फोटो खिच्दाखेरि पनि मेरो यहाँ ट्याटु आउँछ क्या। म भारतमा अस्ति गएको थिएँ, भारतमा जाँदाखेरि त जसले देख्यो मलाई नेपाली भन्छ क्या, किनभने थाहा छ, मेरो देशको झन्डा देखेर। म भोलि मर्दाखेरि मसँग यो देशको झन्डा जाओस् क्या, यो देशको माया जाओस् भन्ने व्यक्ति, यो देशलाई माया गर्ने व्यक्ति बोल्नै नहुने। बालेन शाहको ट्यापे भन्नुहुन्छ, मलाई पहिला मेरो बारेमा रिसर्च गर्नुहोस् के, मेरो बारेमा बुझ्नुहोस्। अहिलेसम्म विकास एमालेको हेरियो, माओवादीको हेरियो, काङ्ग्रेसको हेरियो, तपाईँहरूको लीला हेरिएन, केही नाप्नु भएन तपाईँहरूले। अब मङ्सिर 4 गते जनताले हिसाब किताब गर्नेछन्, जनताहरू पहिले जस्तो छैनन्। म कुनै एउटा पार्टीमा गएँ भने बरु म मर्न तयार छु, भोलि एउटा पार्टी आएको कुनै मान्छे आएर मलाई मन्त्री पद दिउन आ भने पनि म गएँ भने तपाईँ आएर मलाई जुत्ताले हान्नु। टुकुचा खोला छ नि, यो टुकुचा खोलालाई टिकुचा खोला बनाइएछ। गुमगाम लुकाएर एउटा खोला गायब गर्ने देश, भोलि यो बागमती नदी र यो तपाईँको एयरपोर्ट, यो पशुपतिनाथ पनि गायब गर्न बेला आउँदैन यिनीहरूले। मेरो देशमा अहिले चाइना र इन्डियाले चन्द्रमा मेरो भनिरहेछन्, चन्द्रमा मेरो भनेर दाबी गर्ने देशमा, मेरो देशमा एउटा भारतमा बेचिएको स्तम्भ, एउटा सारिएको स्तम्भ मेरो भन्ने अधिकार छैन यिनीहरूसँग। यिनीहरू नेता हुन्। चाइना र भारतले, चाइना र अमेरिकाले एउटा चन्द्र मेरो भन्छ भने मेरो देशमा त एउटा स्तम्भ मेरो भन्न नसक्ने मेरो देशका नेतालाई हामीले नेता बनाएर हुन्छ? यो देशको सिमाना लुटिएको छ। अब हामी बोल्नुपर्छ। बालेन शाहले राम्रो काम गरेका छन्, गर्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्। तान्ने भन्नेहरू भनिरहेको छन्, यी नेताको कुरा, यी कार्यकर्ताका झोलेका कुरा सुनेर कामै छैन। लम्किरहनुहोस्, अगाडि बढिरहनुहोस्, डोजर कार्यक्रम सुरु गरिरहनुहोस्। तपाईँको पछाडि हामी जस्ता ज्यान दिने युवा छन्, नेपालभरिको युवाले साथ दिएका छन्, विदेशमा बस्ने युवाले साथ दिएका छन्, बुढी आमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले यो काठमाडौँवासीले मेरो घर आएर भत्काउनुहोस् भनेर ताली बजाउनेहरूलाई म स्यालुट गर्छु।
दर्शक नमस्कार, यतिखेर हाम्रो साथमा हुनुहुन्छ पछिल्लो समय बालेन शाहको समर्थनमा एकदम निकै चर्को स्वरमा बोल्ने, सामाजिक सञ्जालमा निकै धेरै व्यक्तिले रुचाएको पदम रोकाया सर हुनुहुन्छ। सर
हजुर धन्यवाद, तपाईँलाई पनि नमस्ते। अनि हाम्रो यो युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म पदम रोकाएको तर्फबाट नमस्ते।
के छ, सन्चै हुनुहुन्छ सर?
हजुर म एकदम ठिकै छु, सन्चै छु, तर यो देशलाई सन्चो छैन, यो देशका युवाहरूलाई सन्चो छैन, यो देशका नेता चोर दलालीहरूलाई मात्रै सन्चो छ। यो देशमा लुटी खाने, यो देशलाई, यो देशको नेपाली आमाको छातीमा लाद हान्नेहरूलाई मात्रै सन्चो छ। हामी जस्तो युवा गरी खाने, तपाईँ हामी गरिब दुखीहरूलाई यो देशमा सन्चो छैन। कसरी सन्चो छ?
पछिल्लो समय बालेन शाहले गरिरहेको कामलाई कसरी हेर्नु भएको छ?
बालेन शाहको काम त बालेन शाह यो देशको हिरो हो। बालेन शाहले यो देशमा 5 वर्षमा काठमाडौँ महानगरपालिकालाई कायापलट गर्छ। बालेन शाहको लागि यो देशमा मर्न तयार छु, बालेन शाहको लागि यो देशमा, यो देश बालेन शाहले अब बनाउँछन्, यो देशमा बालेन शाहले केही प्रगति गर्छन् भनेर सुरुमा एउटा बोल्ने व्यक्ति, बालेन शाहको लागि मर्न तयार हुने व्यक्ति मै हो। अहिले पछिल्लो पिँढीमा धेरै युवाहरू जागेका छन्, धेरै युवाहरूले बोल्न थालेका छन्, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीले धेरै सपोर्ट गरेका छन्। बालेनजीले राम्रो काम गर्नुभएको छ। अब हेर्नुहोस् यो 5 वर्षभित्र नि यो काठमाडौँमा अब धेरै राम्रो हुनेछ, धेरै राम्रो बालेन शाहले बनाउनेछन्।
भनेपछि 5 वर्षमा काठमाडौँ परिवर्तन हुन्छ, चेन्ज हुन्छ।
नेपाल परिवर्तन नहुने होइन क्या, नेपाल परिवर्तन गराइएन क्या, नेपालमा बनाइएन क्या, नेपाल मेरो देश नबन्ने हो।
आज एउटा कुलमान घिसिङले विद्युतमा कायापलट गर्नुभएको छ, एउटा स्वास्थ्यमा त्यस्तै भइदिए भए स्वास्थ्यमा कायापलट हुन्थ्यो, शिक्षामा कायापलट भइदिए भए त्यस्तै हुन्थ्यो।
तपाईँको गाउँठाउँ त अँध्यारो छ अहिलेसम्म, तपाईँको गाउँठाउँ त अँध्यारो छ, बत्ती छैन त्यहाँ।
हजुर हो, त्यही त नि। अब म अनुरोध गर्न चाहन्छु कुलमान सरलाई, अब कर्णालीमा विद्युत पुर्याउनु पर्यो, कर्णालीको जनताको लागि सोच्नु पर्यो। नेपालीमा कर्णाली होइन, सुदूरपश्चिम, मध्यपश्चिम, दूरदराज होइन, पूर्व पश्चिम सबै ठाउँमा अब तपाईँको विद्युत पुर्याउनु हुनेछ भन्ने आशा गरिरहेको छु। उहाँले पहल गर्नुभएको छ अरे, त्यसको लागि धेरै धेरै धन्यवाद।
पछिल्लो समय काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले विभिन्न अस्थायी रूपमा बनिरहेका नक्सा विपरीत बनिएका घर टराहरूलाई निरन्तर डोजरले भत्काउँदै हुनुहुन्छ।
हजुर
त्यसै क्रममा अहिले पछिल्लो समय धेरै वर्ष अगाडिदेखि गायब बनाएको टुकुचे खोला पनि फेला पार्नुभयो उहाँले, यसलाई कसरी हेर्नुहुन्छ?
त्यही त नि, मेरो देशमा कति दया लाग्छ के। यो देशमा राजाको शिर सम्मान हेर्नु भएको थियो। यो देशका प्रधानमन्त्री र राष्ट्रपति अहिले भारत, इन्डिया, चाइना, स्विजरल्यान्ड, अमेरिकामा जाँदाखेरि उनीहरूको मतलब छैन क्या। तर राजा जाँदाखेरि, यो देशमा राजा जाँदाखेरि सम्मान थियो क्या। मेरो देश के आज राजा बिना टुहुरो छ क्या। म यो देशमा राजाको लागि एकदम राजालाई सम्झिने मान्छे हो क्या, माया गर्ने मान्छे हो। ठिक छ, राजा गए, यो देशमा जनताले परिवर्तन खोजे, यो देशमा कैयौँ पार्टीहरू आए, यी पार्टीहरूले बनाउँछन् भनेर हामीले भोट दिए होइन, तपाईँ हामीले भोट दिए होइन, तपाईँ हामीले आश गरे होइन, नेपाली जनताले हामीले बोले होइन, उहाँहरूको पछि हिँडे होइन, उहाँले विकास गर्लान् भनेर हामी चुप्प लाग्या हो। तर यिनीहरूले चोर दलालीहरूले आफ्ना मान्छे मात्रै बनाए, यो देश खोक्लो बनाए। यो देशमा हेर्नु न कति लुट्या रहेछन्, कति गायब बनाएर रहेछन्। यो देशमा एउटा खोलै लुकाएर रहेछन् यिनीहरूले, खोलो के एउटा बाँचेर खुलेर सलल बग्ने आनन्दले गीत गाउँदै आफ्नै तालमा बग्ने एउटा खोला समेत डुबाएर लुकाएर त्यसको माथि घर बनाउने कहाँसम्म मेरो देश हो? मेरो विचारमा त राजालाई त्यही खोलाको सुरुङबाट गएर मारिएको जस्तो लागेको छ मलाई। हिजो अस्ति गाडी पनि भेटियो नि, राजाको एउटा गाडी थियो नि, मान्छेहरूले बोकेर के, एसियामा पहिलोपटक एउटा आएको गाडी हो क्या त्यो गाडी भनेको, कैयौँ मान्छेहरूले बोकेर कहाँदेखि ल्याएको गाडी हिजो अस्ति भेटिँदैछ। अब बालेन शाहले हेर्नुहोस्, कैयौँ भ्रष्टाचारीको भ्रष्टाचारी, अब यस्ता लुकेका कुराहरू कैयौँ निस्किन्छन्, कैयौँ निकाल्छन्। एउटा इन्जिनियर हो, कोही व्यक्तिहरूले भन्नुहुन्छ कि एउटा इन्जिनियरले गर्न सक्दैन, यो देशमा इन्जिनियरले गर्न सक्दैन, यो देशमा स्वास्थ्य पढेको व्यक्तिले गर्न सक्दैन, यो देशमा तपाईँ जस्तो हामी जस्तो युवाले गर्न सक्दैन, यो देशमा तपाईँ हामी जस्तो पढेको व्यक्तिले गर्न सक्दैन। कोहीले भन्छ कि यो देशमा खाडीमा गएको व्यक्तिले गर्न सक्दैन, इन्जिनियरले गर्न सक्दैन, ऱ्यापर हो। अब बालेन शाहले गरेर देखाउँछन्। बालेन शाह अगाडि बढेका छन्, बालेन शाहको डोजर अगाडि बढेको छ। बालेन शाहलाई समर्थन गर्ने हेर्नु न, अहिले बालेन शाहको म स्यालुट गर्न चाहन्छु, हाम्रो नगर प्रहरी प्रमुख हुनुहुन्छ नि राजु पाण्डे, वाह, उहाँको त म फ्यान हो के, उहाँको म फ्यान हो। उहाँ जस्तै यो देशमा प्रहरी प्रशासन मान्छे भइदिएको भए आज निर्मला पन्तको हत्यारा पक्रिन्थ्यो होला, आज यसमा यो देशमा लुट्ने चोर दलालीहरू पत्ता लाग्थ्यो होला। उहाँलाई त सिंघमको घोषणा गरिएको छ नि, उहाँ सिंघम होइन, उहाँलाई यो देशको माया छ, यो देशको छातीमा उहाँको रगत छ, उहाँले यो देश बनाउँछु भनेर आउनु भएको, यो काठमाडौँ महानगरपालिका बनाउँछु भनेर शपथ खानु भएको व्यक्ति उहाँलाई आयो क्या, मलाई स्यालुट छ। अनि ट्राफिक प्रहरी प्रमुख हेर्नु न मिरा चौधरी, उहाँलाई पनि म स्यालुट गर्छु क्या, उहाँको पनि फ्यान हो क्या। यस्तै उहाँ जस्तै दुईजना व्यक्ति स्वास्थ्य मन्त्री आइदिनु पर्यो, शिक्षा मन्त्री आइदिनु पर्यो, कृषि मन्त्री आइदिनु पर्यो, पर्यटन मन्त्री आइदिनु पर्यो, सब मन्त्री उहाँहरू जस्तो भयो भने यो देश एक वर्षमा कायापलट हुन्छ। यी चोर र दलालीहरू, पार्टीका झोला बोक्नेहरू, पार्टीको इसारामा चल्नेहरूलाई मन्त्री बनाएपछि यस्तै हो। सिसी क्यामेरा फुटेज, एउटा व्यक्तिले एउटा सिसी क्यामेरा फुटेज गायब गर्छ, 33 किलो सुन गायब, एनसेलले करै नतिर्ने, यही हो। आज बालेन शाह आउँदाखेरि कैयौँ करहरू उठाइएको छ नि, योभन्दा अगाडि करहरू खाएर पार्टीका खोलहरू झन्डाहरू बोकेर व्यवसाय गर्ने, नेपाल सरकारलाई कर नतिर्ने, खोइ यो कर कहाँ गयो? काठमाडौँ सहरमा मात्रै तपाईँको झन्डै झन्डै 40 देखि 50 लाख सवारी साधन छन्। एउटा सामान्य एउटा बाइकले 3000 देखि 4000 कर तिर्छ भने अहिले हिसाब किताब गर्नुहोस् त 50 देखि 40 लाखवटा सवारी साधनको कर कहाँ जान्छ?
तपाईँले भन्नुभयो हिजो भेटिएको गाडी राजाको हो भन्ने प्रमाणित के छ त्योमा?
होइन, त्यो राजाको प्रमाणित भन्ने राजाको पुरानो फोटो भिडियो छ नि, एउटा भिडियो छ नि, भिडियोमा जुन त्यो एउटा गाडी देखिएको छ त्यो गाडी र यो गाडी त सेम छ नि। कैयौँ व्यक्तिहरूले त्यही गाडी हो भन्नुभएको छ नि त, पुराना एकदम पुराना त्यो गाडी देख्ने व्यक्तिहरूले पनि भन्नुभएको छ नि त, बुढा बुढा वृद्धहरूले पनि त्यही गाडी हो भनेर भन्नुभएको छ नि। एउटा गाडी गायब गर्ने, यो देशमा राजै गायब गर्ने के हो? यो देश के हो? नबन्ने देश हो मेरो देश, सतीले सरापेकै देश हो? होइन। अब तपाईँ हामीले बुझ्नुपर्छ, बोल्नुपर्छ। आज सबै युवाहरूले समर्थन गरेर बालेन शाहको हेर्नु न, हिजो अस्ति होटिङ, वा हिजो फुटबल हेर्दाखेरि हेर्नु न बालेन शाहको होटिङ। यो देशलाई एउटा व्यक्ति, आज एउटा व्यक्ति मेयर जस्तो व्यक्ति फुटबललाई समर्थन गर्न जान्छ, सानो एउटा बच्चालाई गुड गर्न जान्छ, हिँडेर जान्छ, खुदै आफू एक्सनमा रोडमा उत्रिन्छ, यस्तो मेयर चाहिएको हो। Thank you काठमाडौँवासीलाई, thank you. तपाईँहरू जस्तो व्यक्तिले बालेन शाहलाई विश्वास गरेर भोट दिनुभएको, अब बालेन शाहले तपाईँहरूको भोट खेर जान दिन्नन्। बालेन शाहले यो काठमाडौँ महानगरपालिका 5 वर्षभित्र कायापलट गर्छन्।
एउटा नेता चोर दलाल यो देशका भ्रष्ट नेताहरू भइदिएको भए आज आफ्ना आफन्तहरू, कर्मचारीहरू, आफ्ना मान्छेहरू पुलिस प्रहरी प्रशासनमा भर्ती गर्दै ठिक्क 5 वर्ष यिनीहरूको समय बित्थ्यो।
टुकुचे खोलामाथि बनेका घरहरू नभत्काउन अदालतले स्टे अर्डर दिइसक्यो। अब ती घरहरू भत्किन्छ कि भत्किन्न?
हो त्यही त, यो देशमा अदालत, यो अदालत घुसखोरीहरू के हो क्या? यो अदालत भने छ र नेपालमा? मैले बार बार भनिर आइरहेको छु, यो देशमा अदालत भएको त मलाई फिलै हुँदैन। जसले यो देश बनाउँछु एउटा खोलै बेचेका छन्, यो देश खोलै एउटा खोला गायबै बनायो। यो देशमा त खोला जस्तो त गायब बनाउने भने यहाँ त राजा गायब बनाए, तपाईँ हामी जस्तो मान्छे पनि भोलि गायब बनाउन बेर छैन।
खोलामाथि 10 तले घरहरू छन्,
मलाई त कता कता यो देशमा नि, यो देशको लागि माया लिएर, यो देशको लागि बोलेर, यो देशको लागि केही गर्छु भन्ने मान्छेलाई यहाँ गायब बनाइदिएछ। एउटा खोला गायब भएर खोला जस्तो एउटा खुलेर बाँच्ने एउटा सुन्दर विश्वका हेर्नु न, कैयौँ देश स्विजरल्यान्ड, विश्वका थाइल्यान्ड, कैयौँ देशहरूमा सहरमा खोला बगिरहेको हुन्छ, देख्नु भएको छ नि। खोलामाथि तपाईँको सवारी साधनहरू चलिरहेको हुन्छन्, खोलामाथि मान्छेहरू बसेर खाजा खाइरहेको हुन्छन्। त्यस्तो सुन्दर एउटा पानी, एउटा संरक्षण बनेको एउटा चिजलाई भत्काएर त्यसको माथि सुरुङ बनाएर त्यहाँ तल त्यसको इट्टा चिनिएको छ, हेर्नु न, त्यो त इट्टा चिनेर त्यसलाई लुकाइएर तल बगाइएको छ। यो देशमा खोलै गायब गर्ने क्या भने आफै बुझ्नु न, त्यसको माथि संरचना बनाइएको त्यो खोलालाई एउटा संरचना बनाउँछु त्यहाँ
10 तले 10 तले बिल्डिङ छन्, खोलामाथि 10 तले बिल्डिङ बनिरहेको।
हो, त्यही त नि, 10 तले माथि बिल्डिङ बनाइयो, उहाँलाई त्यो बिल्डिङ बनाएर आज उहाँहरू बिल्डिङ बनेर जुन संरचना बिग्रिन्छ नि, उहाँलाई पनि घाटा छ, म मान्छु है। उहाँहरूले किन्नु भएको छ नि, करोडौँ पैसा खर्च गरेर किन्नु भएको छ, उहाँहरूको पनि पैसा गएको छ, उहाँहरूको पनि लगानी छ, तर त्यो लगानी कसले लुटियो? जुन पहिला यो खोला नै गायब गरेर त्यसको माथि संरचना बनाएर जग्गा बेच्छु भने ती दलालीहरूलाई अब खोज्नुपर्छ। अहिले गल्ती त त्यो खोला मिचेर संरचना बनाएर त्यतिखेरको सरकार कसको थियो, त्यतिखेरको यी प्रधानमन्त्री को थिए, त्यतिखेर यी शासक टाउकेहरू को थिए, तिनीहरूले पैसा लुटे खाए, त्यो खोलैको भित्र दबाउँदै दबाउँदा दबाउँदा खोला लुकाइयो र त्यसको माथि संरचना बनाएर त्यो घर जग्गाहरू बेचियो अनि पैसा कमाइयो।
गल्ती चाहिँ कसको रहेछ? नक्सा पास गरिरहेको छ, घर बनाएका छन्।
नक्सा पास त गर्ने उहाँहरू एउटा घर जग्गा दिएको छ, नगरपालिकामा जानुभयो, उहाँहरूलाई नक्सा दिनु परेन, पैसा किनिएको छ।
त्यो त नगरपालिकालाई पनि थाहा रहेनछ नि त पहिले।
पहिलेको नगरपालिकाहरूले के रिसर्च गर्थे? पहिलाको नगरपालिकामा नगरपालिका छ जस्तो तपाईँलाई अनुभव भएको थियो? कैयौँ पार्टीहरू आए, कैयौँ पार्टीहरूले शासन गरे। यो नगरपालिका एउटा बालेनको मात्रै हो, यहाँ कैयौँ अरू मन्त्रीहरू बस्दैनन्, अरू मन्त्रीहरू छैनन्, अरू प्रधानमन्त्रीहरू बस्दैनन्, अरू मन्त्रीहरू बस्दैनन्, मन्त्रीका नेताहरू बस्दैनन्, एउटा सिर्फ बालेन मात्रै बस्छ। योभन्दा अगाडिको अनुसन्धान नगर्ने यिनीहरूका लीला हेरियो हामीले, हेरे होइन। अब बालेन शाह जस्तो व्यक्ति आएर यो सुन्दर खोला, अब यहाँ सडकहरू, यहाँ पेटीहरू, यहाँ संरचना भत्किएका सार्वजनिक जग्गाहरू हडपेको, यहाँ काठमाडौँ सुन्दर सहर बनाउँछु भनेर आएको एउटा व्यक्तिलाई एउटा अदालतले काम गर्न नदिने। अब अदालतले काम गर्न दिनुपर्छ, संरचनाहरू भत्किनुपर्छ, खुल्ला ठाउँ बन्नुपर्छ, काठमाडौँ एउटा सुन्दर सहर बन्नुपर्छ।
अदालतले त स्टे अर्डर दिइसक्यो घरहरू नभत्काउन, टुकुचे खोलामाथिका घरहरू नभत्काउनलाई स्टे अर्डर जारी गरिसक्यो।
अब अदालत होइन, अदालतले यो बुझिदिनु पर्यो कि ठिक छ, उहाँहरूलाई अब तत्कालै त्यहाँ घरमा भएको सामानहरू होइन, घरमा भएको कुनै बिरामी होलान्, कोही व्यक्तिहरू होलान्, बुढाबुढी होलान्, त्यहाँ सामान होला, त्यहाँ अरबौँको सम्पत्ति होला, त्यसलाई त साइडमा लाउनु पर्यो नि। ठिक छ, यदि त्यो साइडमा नलाएर अदालतले काम रोक्छ भने काठमाडौँवासी मरेका छैनन्। नेपालमा बालेन शाहको समर्थन गर्ने, यो देश बन्ने र यो देश राम्रो भएको हेर्न चाहने, यो देश विकास भएको, यो देश नयाँ कायापलट, मेरो देश नेपाल भनेर हामी गौरव गर्ने यो देश बनाउनको लागि एउटा व्यक्तिले काम गर्छ भने त्यो देशको लागि काम रोक्ने दलालहरूलाई तपाईँ हामी मिलेर अब बोल्नुपर्छ। तपाईँ बोल्नुपर्छ, म बोल्नुपर्छ, एउटा किसान बोल्नुपर्छ, एउटा गाडी चलाउने ड्राइभर बोल्नुपर्छ, अब एउटा खलासी बोल्नुपर्छ, यो देशको एउटा अदालतमा बस्ने व्यक्ति बोल्नुपर्छ, यो देशमा कानुनमा बस्ने एउटा व्यक्ति बोल्नुपर्छ, यो देशमा शिक्षक बोल्नुपर्छ, यो देशमा प्रशासनमा बसेको व्यक्ति बोल्नुपर्छ, यो देशमा कर्मचारी बोल्नुपर्छ। अब हामी बोल्ने हो, जहिले पनि मेरो देश गरिब, मेरो देशमा केही छैन, मेरो देश बन्दैन भनेर बस्ने होइन।
टुकुचे खोलालाई पछिल्लो समय धेरै ढलो खोला होइन भन्नेको किसिमको सामाजिक सञ्जालमा टिका टिप्पणी गरिरहेको छन्, यसलाई कसरी हेर्नुहुन्छ?
त्यसरी बगेको एउटा सुन्दर खोला हेर्नु न, काठमाडौँमा एउटा निलो भएर बगेको खोला अन्त कतै तपाईँले देख्नु भएको छ? अन्त कतै देख्नु भएको छ? निलो भएर बगेको एउटा खोला देख्नुभयो नि तपाईँ, हामीले देखेनौँ?
धेरैले त यसलाई ढलो भन्छ नि त,
सुन्दर एउटा खोला, त्यत्रो खोला हिजो बाढी आउँदाखेरि त्यो जहाँ डोजर लगाएको त्यहाँ त पानी माथि आएको थियो नि, देख्नु भएको थियो? त्यो कसरी ढल भयो? ढल त एउटा वरिपरि तपाईँको नाली बनाएर निकालिएकोलाई एउटा ढल भन्छ, त्यत्रो खोलालाई ढल भन्छ, त्यो ढल हो।
भनेपछि खोला हो। टुकुचे खोला ढलो होइन, खोला हो।
अरे त्यत्रो खोला, त्यत्रो यत्रो खोला पनि ढल हुन्छ। माथिबाट खोलाको संरक्षण गरेर बगेर आएको खोला एक ठाउँमा साँघुरो बनाइएर मिचेर त्यसलाई बन्द बनाएर त्यसलाई सासै फेर्न बन्द गरियो, त्यसलाई खुलेआम बाँच्न दिएन। जग्गा र पैसा र एउटा आफूले पैसा कमाउने र एउटा सार्वजनिक जग्गा हडप्ने खेलमा एउटा खोलै गायब गर्ने मेरो देश, वाह, मैले माने, मेरो देशमा तपाईँहरू कस्तो व्यक्ति जन्मिनु भएको हो के? यो देश बनाउनको लागि, यो देश बन्नको लागि, यो देश बनाउनको लागि आएको एउटा व्यक्तिको लागि तपाईँले काम रोक्ने केही नापिन्न। बालेन, मैले अस्ति भने हो, बालेनजी अगाडि बढ्छन्। जङ्गलको एउटा राजा, मैले भने त राजाले कोहीले यहाँ राजा मान्दैनन् के? जङ्गलको एउटा राजालाई अरू स्यालले, सिंह, बाघले होइन, हात्तीले, अरू कोहीले सिंहलाई राजा मान्दैनन् के? तर सिंहलाई थाहा छ कि ऊ राजा, म राजा हो भन्ने मान्छ, ऊ त्यही भएर राजा हो। बालेन शाहले काठमाडौँ बनाउँछु भनेर आएको मान्छे हो, उसले काठमाडौँ बनाउँछ, ऊ राजा हो। यो देश अब यो काठमाडौँ महानगरपालिकाको राजा हो, उसले यो काठमाडौँ महानगरपालिका 5 वर्षमा काया पलट बनाउँछ र ऊ कोहीसँग डराउँदैन, ऊ मर्नदेखि पनि डराउँदैन।
भनेपछि बालेन शाहले कसैको आदेश मान्दैन, काम निरन्तर गर्छन्।
बालेन शाह जनताको आदेश मान्ने मान्छे हो, जनताले जिताएर त्यो स्थानमा पुर्याएको मान्छे होइन। आज एउटा जनताले बालेन शाहलाई हजारौँले विश्वास गरेर भोट दिएको व्यक्ति होइन, हजारौँले विश्वास गरेर बालेन शाहले काठमाडौँ महानगरपालिकालाई कायापलट गर्छ भनेर आश गरेर भोट दिनुभयो होइन। आज आश गरेर भोट दिएको व्यक्तिलाई काम रोक्ने, काम गर्छु म, काम यो देशमा त म काम गर्छु, विकास गर्छु, यो देशको परिवर्तन गर्छु भनेर आएको व्यक्तिलाई पनि काम नगर भन्ने होइन। अनि यो देशमा कामै नगर्ने व्यक्तिलाई मात्रै सम्मान गर्ने, उसलाई मात्रै भोट दिने, यी चोर दलालहरूलाई मात्रै भोट दिने, अगाडि बढाउने। यो देशको कायापलट गर्छु, यो देशलाई परिवर्तन गर्छु, यो देश अब पुरानै काठमाडौँ जस्तो होइन, जहाँ फोहोर बाटोमा हिँड्नु न, राति तपाईँ बाटोमा काठमाडौँको सहरमा जानुभयो भने ठुलो रोड रहेछ कि, बाटो त ठुलो छ नि। डाक्टर बाबुराम भट्टराई त्यतिखेर कैयौँ आरोप प्रत्यारोपण खेप्नु भयो होइन। आज काठमाडौँ बाबुराम भट्टराई नहुन्थ्यो भने अझै त्यही कुना चरा चरा हुन्थ्यो। मलाई त यो दुःख लाग्छ क्या, हामी काठमाडौँमा तपाईँ 3 घन्टामा पुग्नुपर्ने काम हामीलाई दिनभरि लाग्छ कि, जामै जाम छ कि, जताततै जाम जाम। आज त्यो समस्यालाई समाधान गर्छु भन्ने एउटा व्यक्तिलाई सेयर तपाईँ हामीले समर्थन नगर्ने। काठमाडौँमा मेरो घरमा आउनुहोस्, डोजर चलाउनुहोस्, बालेनजी तपाईँले राम्रो काम गर्नुभएको छ, बाटो खुल्ला हुनुपर्छ, मान्छेहरू हिँड्ने खुल्ला, मान्छेहरू खचाखच छ, आज तिनी मान्छेहरूलाई हिँड्ने छिटो गाडीको समाधान हुनुपर्छ, आज अन्डरग्राउन्ड हुनुपर्छ, माथि रोड हुनुपर्छ, तल हुनुपर्छ, रुट बाई रुट गाडीहरू त किनभने यताको गाडी माथिबाट जानु पऱ्यो, यताबाट तलबाट जानु पऱ्यो भने रुट गाडी त जाम हुँदैन नि। त्यो एउटा गर्छु भन्ने व्यक्तिलाई काठमाडौँमा बुझेको जनताले आज ताली बजाउँदैछन्, आज सम्मान गर्छन्, उहाँलाई म स्यालुट गर्छु। तपाईँहरू जस्तो व्यक्तिलाई यो देशको चिन्ता रहेछ, तर यो देशको चिन्ता नभएका व्यक्तिहरू खुट्टा तान्ने, मुद्दा गर्ने, अड्डा अदालत गर्ने, यसरी भन्छ।
धेरै जनताले सपोर्ट गरिरहेछन्, तर केही शीर्ष नेताहरूले बालेन शाहको विरोध गरिरहेछन्, यसलाई कसरी हेर्नु?
यस शीर्ष नेताहरू त एउटा स्वतन्त्र व्यक्ति हो, आयो जताततै वाउ बालेन शाहको हुटिङ परिचर्चा। अस्ति तपाईँ बसन्तपुरमा हेर्नु न, बालेन शाहको हुटिङ, त्यहाँ प्रधानमन्त्री राष्ट्रपतिको मतलबै छैन। बालेन शाह हिँडेर आइरहेछ, उसलाई मर्नदेखि डर छैन के? उसलाई देश बनाउँछु भनेर आएको, यो देशमा छातीमा रगत भएको एउटा व्यक्ति, म जस्तै र बालेन शाह जस्तै व्यक्ति, म यो देशको लागि मर्न तयार हुने व्यक्ति हो। यो देश बनोस्, यो देशमा केही होस्, यो देशमा रोजगारी स्थापना होस्। आज दुबई र कतारमा, आज साउदी अरबमा, आज इन्डियामा काम गर्न हामी बाध्य युवाहरू, यो देशमा काम गर्ने रोजगार होस्, यो देशमा पनि केही काम गर्ने अधिकार होस्, यो देशमा पनि केही हामीलाई काम गर्ने वातावरण मिलोस् भनेर सपोर्ट गर्ने आज तपाईँ हामी जस्तो युवा, त्यो युवाको एउटा आवाज बोल्ने व्यक्ति बालेन शाह, र त्यो बालेन शाहलाई हामीले समर्थन नगर्ने
बालेन शाहको त ज्यान सुरक्षाको एकदम थ्रेट छ, ज्यान खतरामा छ भन्ने कुराहरू भइरहेछ नि।
होइन। त्यो ज्यान खतरामा छ, बालेन शाहले होसियार हुनुपर्छ। बालेन शाहलाई अब सुरक्षा कसरी सरकारले दिने हो कि होइन, नगर प्रहरीले दिने हो कि कसले दिने हो, दिनुपर्छ। एउटा काम गर्ने एउटा व्यक्तिको पछाडि आज कैयौँ दुश्मनीहरू छन् होइन, उहाँलाई सुरक्षा अपनाइनुपर्छ। एउटा बालेन शाह जस्तो व्यक्ति भोलि हामीले गुमायौँ भने यो फेरि यो काठमाडौँ महानगरपालिका फेरि यिनीहरूले यस्ता बागमती नै यिनीहरूले गायब बनाउन बेर लाउँदैनन्, बुझ्नुभयो? अरू त कुरा सुनिनुहोस्, बागमती नै गायब बनाएर त्यसको माथि घर बनाउनेछन् र आफ्ना आफन्तलाई जग्गा बेच्नेछन्। भोलि यिनीहरूले जग्गाबाट करोडौँ पैसा कमाउनेछन्। बालेन शाह जस्तो व्यक्तिको लागि समर्थन गर्नुपर्छ। बालेन शाहलाई बचाउनको लागि अब युवाले हुन्छ कि प्रशासनले हुन्छ कि यो सरकारले हुन्छ, सुरक्षा दिनुपर्छ। तर म जस्तो व्यक्ति र बालेन शाहको जस्तो व्यक्ति यो देशको लागि, यो नेपालको लागि बनाउनको लागि यो काठमाडौँ बन्नुपर्छ, नेपाल बन्नुपर्छ। कुना कतरामा आज विद्युत छैन, रोड छैन, सडक छैन। आज एउटा आमा आफ्नो शहीद छोरा, एउटा आमा मैले भने के, मेरो एकजना साथी छ होइन, ऊ चाहिँ परदेशको आन्दोलनमा मर्यो के, उसको आमाले भनिदिन् के, बाबु मेरो छोरा पनि तँ जस्तै थियो, साथी थियो, सङ्गत गर्थ्यौ, ऊ चाहिँ आन्दोलनमा गएर मर्यो, बाबु त पनि नबोल, त पनि बोलिस्, त पनि आन्दोलन गरिस् भने, त पनि भोलि मरिस् भने मैले कसको अनुहार हेरेर बाँच्ने भन्नुभयो के। मैले भने कि आमा तपाईँको छोरा मरेको छैन, यो देशको लागि उसले रगत बगाएको छ, ऊ सधैँ अमर छ। म पनि भोलि यो देशमा अन्याय परेर गरिब निमुखाहरू, यो देशमा हामी जस्ता युवाहरूको लागि हामीले बोलेनौँ भने म जस्ता युवाहरू र बालेन शाह जस्तो विचार भएका व्यक्तिहरू हामी यो देशको लागि काम गरेनौँ भने म जस्ता व्यक्ति र म यो देशलाई बनाउनुपर्छ भन्ने हामी जस्ता युवाहरू आज कैयौँ छन्, उनीहरूलाई बोल्न दिएको छैन, उनीहरू लुकेका छन्। आज दुबई र खाडी कतारमा आज उनीहरू आफ्नो परिवार पाल्न बाध्य छन्। म पनि त्यस्तै हो, म पनि बाध्य छु भने हामी जस्तो युवा बोलेनौँ र हामी जस्तो युवा दुई चारजना मरेनौँ भने पछिल्लो पिँढीले दुःख पाउँछ। र यस्ता टुकुचा खोला जस्ता छोड्नुहोस्, पशुपति मन्दिरै यिनीहरूले गायब बनाउन बेर छैन, अरू त कुरा छोडिदिनुहोस्। र हामी जस्ता युवाहरू यो देशको लागि मरेनौँ, हामी जस्ता युवाहरू यो देशको लागि बोलेनौँ भने पछिल्लो पिँढीले दुःख पाउँछ। पछिल्लो पिँढीलाई यिनीहरूले त श्रीलङ्का जस्तो स्थिति हालत आउन बेर छैन। देशको अर्थतन्त्र हेर्नु भएको छ, यो देशको शिक्षाको हेर्नु भएको छ, स्वास्थ्यमा हेर्नु भएको छ, दुःख लाग्छ क्या। मेरो देशमा के छैन? मेरो देशमा युरेनियम छ, मेरो देशमा हिमाल छ, मेरो देशमा जडीबुटी छ, मेरो देशमा जलस्रोत छ, मेरो देशमा कृषि छ। किन बनेन? बनाइएन, बन्छ। मेरो देशका युवाको ट्यालेन्ट छैन? मेरो देशका नारीहरूको ट्यालेन्ट छैन? विश्वका अमेरिकाका युनिभर्सिटी टपेका छन्, इन्डियाका युनिभर्सिटी टपेका छन्, मेरो देशमा हेलिकप्टर बनाएका छन्, मेरो देशमा साइकल बनाएका छन्, तर युवालाई रोजगार काम गर्नको लागि रोजगारै छैन। एउटा नेताको मान्छे गयो भने यिनीहरूले, एउटा नेताको मान्छे गयो भने सहुलियत पनि यिनीहरूकै। देशको बजेट सुन्दाखेरि त आनन्द आउँछ कि कृषिमा यति अरब, शिक्षामा यति अरब, रोडमा यति अरब, खानेपानीमा यति अरब, आहा आनन्द आउँछ। अब त देश बन्छ क्या हो। झन् पछिल्लो वर्ष चाहिँ देश झन् गरिब जान्छ, झन् विकास हुँदैन। किन थाहा छ? आफ्ना सहुलियत हेर्नु त, कृषिमा सहुलियत पनि यिनकै कार्यकर्तालाई, कृषिमा सहुलियत पनि यिनै नेताका साला चोरका झोलै बोक्नेलाई, पोर्चमा एउटा झोला बोक्ने साला कार्यकर्ता अहिले काठमाडौँमा घर किनेका छन्। पोर्चमा एउटा साला कर्मचारी, त्यो एउटा कर्मचारीले तलब एउटा बाइक साइक काठमाडौँमा घर सरसम्म करोडौँको कार चढ्ने कसरी आयो? लुटे, दलालीले खाए। सारा सहुलियत, कृषिमा सहुलियत पनि यिनकै मान्छेलाई होइन, शिक्षामा सहुलियत पनि यिनकै मान्छेलाई होइन, सारामा यिनकै मान्छेलाई। यो देशमा हामी जस्ता युवा गर्ने मान्छेहरूलाई म उद्यम गर्छु, यो देशमा विकास गर्छु, म यो देशमा परिवर्तन गर्छु भन्ने मान्छेलाई सहुलियत माग्न जानुपर्छ। 1 लाख त कुरा छोडिदिनुहोस्, 1000 पनि दिन्नन् यिनीहरूले।
पछिल्लो समय बालेन शाहलाई असफल बनाउने चलखेल भइरहेछ, षड्यन्त्र भइरहेछ भन्ने सामाजिक सञ्जालमा एकदमै टिका टिप्पणी भइरहेछ, यसलाई कसरी हेर्नुहुन्छ?
नेपालमा अब बालेन शाह यो देशको हिरो हेर्नुहोस्, अहिले नै बालेन शाह एउटा नगरपालिकाको मेयर हो, अहिले उसलाई प्रधानमन्त्रीको हैसियतमा जनताहरूले सम्मान गरिरहेछन्। यो देशमा बुझेका जनतै छैनन्।
धेरैको माग पनि छ बालेन शाहलाई अब नगरपालिकाको मेयर मात्रै होइन, देशकै प्रधानमन्त्री भएको हेर्ने चाहना छ।
हो त्यही त नि मैले भने नि, सुन्नु न, धेरैजनाले भन्छन् के हर्क साम्पाङले आफ्नै पसिना बगाएर पानी ल्याए, बालेन शाहले डोजर चलाएर पानी निकाले भन्नुहुन्छ नि। बालेन शाह हर्क साम्पाङ हेर्नु न,
हर्क सम्पाङले पाइपबाट पानी ल्यायो, बालेन शाहले खोलाई ल्याइदियो।
खोलै ल्याए। बालेन हर्क साम्पाङ हेर्नु न, ओहा हर्क साम्पाङको बिग फ्यान के म। पछिल्लो पिँढीमा उहाँ कहाँ प्रचण्डजी कहाँ कहाँ पार्टीका कुरा गर्नुभयो, बालेन शाहलाई नराम्रो भन्नुभयो, ठिक छ, उहाँले कतिसम्म बुझ्नुभयो त्यो उहाँको बुझाइ हो, म त्यतातिर जान्न, तर उहाँको कामको म कदर गर्छु कि उहाँको फ्यान हो कि म। यस्तो एउटा मेयर जस्तो गाडीमा कुद्नुपर्ने मान्छे आज श्रमदान गरेर आफूले बेल्चा चलाएर आफूले घैँटी खनेर ढुङ्गा फुटालेर यो देशको लागि विकास गर्ने हिँडेको युवाको लागि म ज्यान दिन तयार छु,
बालेन शाह र हर्क सम्पाङको लागि ज्यान दिन तयार।
म ज्यान दिन तयार छु। म जस्तो मान्छे यस्तै देश विकास र परिवर्तन गर्ने यो देशमा एउटा मसिया, यो देश नेपाल धेरै रोयो, यो देशलाई नेपाली आमाको छातीमा लात हानियो, नेपाली आमालाई जहिले रह्यो, नेपाली आमाको देश र विकासको परिवर्तन गर्ने एउटा युवा कहिले आउँछ भनेर मैले सपना देख्थेँ कि आज आए। आज यिनीहरूको लागि हामी ज्यान दिन पनि तयार छौँ। म यिनीहरूको लागि र यो देश परिवर्तन र यो देश विकास होस् भन्नको लागि म जस्तो व्यक्ति त मऱ्यो भने पनि सायद मेरी आमा रुँदिन होलिन्। सायद म जस्तो व्यक्ति त यो देशको लागि मरेन भने, यो देशको लागि बोलेन भने, म यो देशको लागि केही गरिनँ भने म जन्मेको के काम? म जस्ता व्यक्ति त कैयौँ जन्मे होलान् नि। अब हामी जस्ता युवा उठ्न आवश्यकता छ, हामी जस्ता युवा बोल्न आवश्यकता छ, हामी जस्तो युवाले अब यो देश परिवर्तन गर्ने हो, यो देशको लागि बोल्नुपर्छ। धेरैजसो मिडियाहरूले अहिले तपाईँ इन्टरभ्यू दिन आउनुहोस् बोलाइराख्नु भएको छ। म धेरै अब इन्टरभ्यूमा गएर पत्र पत्र बोलेर के गर्नु, के गर्नु? अब पाखुरा बजाउने हो, अब काम गर्ने हो। हर्क साम्पाङ र बालेन शाह जस्तै एक्सनमा उत्रिने हो। उहाँहरू देख्नु न, बिना रिक्स, बिना डर खुलेर जानुहुन्छ कि सडकमा। कुनै मन्त्री तपाईँले आएको देख्नु भएको छ? कुनै एउटा माननीय प्रधानमन्त्री आएको देख्नु भएको छ? योभन्दा अगाडिका मेयर माननीयहरू गाडीमा हिँड्थे, यिनीहरूले खाल्डा देख्दैन थिए, यिनीहरूले रोड देख्दैन थिए, यिनीहरूले गरिब दुखीका अन्याय परेका असहाय व्यक्तिहरूसँग गएर कुरा गर्दैन थिए। आज हर्क साम्पाङ र बालेन शाह एक्सनमा उत्रिनु भएको छ। आज उनीहरू हामीसँगै बसेर काम गर्नुहुन्छ, हामीसँगै काम गर्नुहुन्छ, हामीसँगै जनताको गुनासो सुन्नुहुन्छ। यस्तो मेयरको लागि तपाईँ हामीले समर्थन नगर्ने? यो धेरैजनाले व्यक्तिले त यो पनि भन्नुभएको छ कि यो बालेन शाहको ट्यापेर गुन्डा को हो रे के? तपाईँलाई अलिकति पनि यो देशको माया रहेनछ के? तपाईँलाई यो देशको चिन्ता लाग्नुपर्ने हो, मेरो देश बन्नुपर्ने हो के?
तपाईँलाई त हाम्रै भिडियोको कमेन्टमा भन्ने गरिरहन्छ, बालेन शाहको समर्थनमा बोलेर आफ्नो पपुलारिटी कमाउनलाई ट्याब हेर्दै ट्यापे जस्तो गुन्डा जस्तो
तपाईँ यदि नेपाली हो भने सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मेरो यो गालामा नि नेपालको झन्डा देख्नुहुन्छ होइन, ट्याटु, यहाँ हेर्नुहोस्, सुन्नु सुन्नु, यो अनुहार भनेको सेन्सिटिभिटी चिज होइन।
कमेन्टमा त भनिरहेको छु नि, ट्यापे जस्तो गुन्डा जस्तो
अनुहार जस्तो चिजमा धेरैले गाली गर्छन् मलाई, किन ट्याटु हानिस् त? मैले फोटो खिच्दाखेरि पनि मेरो यहाँ ट्याटु आउँछ क्या। म भारतमा अस्ति गएको थिएँ, भारतमा जाँदाखेरि त जसले देख्यो मलाई नेपाली भन्छ क्या, किनभने थाहा छ, मेरो देशको झन्डा देखेर। म भोलि मर्दाखेरि मसँग यो देशको झन्डा जाओस् क्या, यो देशको माया जाओस् भन्ने व्यक्ति, यो देशलाई माया गर्ने व्यक्ति बोल्नै नहुने। बालेन शाहको ट्यापे भन्नुहुन्छ, मलाई पहिला मेरो बारेमा रिसर्च गर्नुहोस् क्या, मेरो बारेमा बुझ्नुहोस् तपाईँहरू। म त एउटा, मलाई भाइरल हुनको लागि एउटा मिडियामा आएर बोल्दैमा भाइरल हुन्छ? मलाई भाइरल हुनको लागि भने अहिले मसँग 30वटा मिडियाले फोन गर्छन्। म त दिनमा त 30जना मिडियामा भिडियो अन्तर्वार्ता दिन्थेँ नि, टेलिभिजनहरूले अन्तर्वार्ता दिन्छन्। यदि म भाइरल हुने, म चिनिने भएको भए त म त मिडियामा जान्थेँ, दिनदिनै इन्टरभ्यू दिन्थेँ। त्यो होइन, म को हो, कस्तो हो, म कति काम गर्छु, म कतिसम्म अहिलेसम्म जाँड रक्सी र चुरोट नखाने व्यक्ति कसरी ट्यापे? बालेन शाह यो काठमाडौँ सहर बनाउँछु भन्ने व्यक्तिको लागि हामीले समर्थन नगर्ने? यी नेता र झोला पार्टीका कार्यकर्ताहरू, यी पार्टीका झन्डा बोक्नेहरू, एउटा पार्टीको कार्यकर्तामा हिँडे, एउटा पार्टीको नेताको बारेमा फेसबुकमा लेखेर एउटा ठेक्का पाएर एउटा नेताको झोला बोकेर त्यही हो यो देशको युवा, त्यसलाई मात्रै हुन्छ यो देशको युवा। शिक्षामा पनि कहाँ एउटा डक्टर हुन्छ, हेर्नुहोस्, एउटा डक्टर हुन्छ, डक्टरले त बिरामीलाई उपचार गर्ने हो नि त, यो देशमा डक्टर सम्बन्धी कायापलट गर्ने हो नि त। एउटा कहाँ चिकित्सक सङ्घले कहाँ अर्को एमालेको छुट्टै संस्था छ, स्वास्थ्यमा पनि माओवादीको पनि छुट्टै संस्था छ, कङ्ग्रेसको पनि छुट्टै संस्था छ। यस्तै हेर्नु न, यो फेरि शिक्षक सङ्गठनले, शिक्षकले त पढाउने काम हो नि, शिक्षकले राजनीति गर्ने काम हो। जागिर राजनीतिमा दिनुहोस्, राजनीतिमा आउनुहोस्, यो देशको लागि परिवर्तन गर्छु भने तपाईँहरू पढाउन छोड्नुहोस्।
पार्टी पार्टी
स्कुलमा पढाउने कहाँ एमालेको सङ्गठन छुट्टै, माओवादीको सङ्गठन छुट्टै, कङ्ग्रेसको छुट्टै सङ्गठन छुट्टै हो।
दलै पछि सङ्गठन।
राष्ट्रिय यो उद्योग वाणिज्य सङ्घ हेर्नु न, उद्योग वाणिज्य सङ्घले त उद्योगको विकासको बारेमा बोल्ने हो नि। एउटा पार्टीको उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि एउटा पार्टीको, उपाध्यक्ष अर्को पार्टीको, सदस्य अर्को पार्टीको, यो देश खोक्रो बनाए यिनीहरूले, पार्टीतन्त्र भयो। यहाँ सारा संस्थामा पार्टीका मात्रै भने, कर्मचारी पनि पार्टीकै, नेता पनि पार्टीकै, अफिसमा पनि पार्टीकै, कर तिर्न गए पनि पार्टीकै, कम्पनी दर्ता गर्न गए पनि पार्टीकै। यो देश पार्टीको मात्रै हो, साला यी चोर र दलालीको हो, हाम्रो होइन। यो देशमा रोजगारी गर्छु, यो देशमा काम गर्छु, यो देश परिवर्तन गर्छु, यो देशमा म केही उद्योग धन्दा खोल्छु भन्ने मान्छेको लागि त अवसरै छैन। यी दलालीहरू पार्टीको एउटा नाम लिएर एउटा नेता र एउटा मन्त्रीको फोन आयो भने एक घन्टामा काम गर्छ, हुन्छ। अनि हामी जस्ता सोझा युवाहरू यो देशमा केही परिवर्तन गर्छु भन्ने मान्छेहरू आज खाडीमा छन्। आज तिनीहरूले यो देशमा गर्दैनन्। अमेरिका गएर दसौँ हजारौँ कम्पनी खोल्न सक्ने, दसौँ रेस्टुरेन्ट खोल्न सक्नुपर्ने, यो देशमा एउटा रेस्टुरेन्ट खोल्नको लागि पार्टीको नेता र कार्यकर्ताले फ्रीमा खाजा खुवाउनु पर्ने, अनि मात्र यो देश चल्छ। यही हो, यिनीहरूको मात्र यो देश, हाम्रो होइन। हामीले बोल्न नपाउने, हामी यो देशको नागरिक होइन, हामीलाई अन्याय पर्दैन। अनि हामीले बोल्न बित्तिकै यो बालेनको समर्थन, यो बालेनको ट्यापे, कसरी बालेनको ट्यापे? अहिलेसम्म बालेन शाहसँग मेरो भेट पनि भएको छैन, बालेन शाहले मलाई चिन्नु पनि हुन्न। म यो देशमा एउटा परिवर्तन गर्ने, यो देशको एउटा मसिया, यो नेपाल मेरो देश, जहिले पनि भारत र चाइनाको गुलामी नभएर, अमेरिकाको गुलामी नभएर यो देश मेरो स्वतन्त्र महान मेरो देश, विश्वको कुनै पनि गुलामी नभएको मेरो देश, महान देश मेरो देश, सगरमाथाको देश, यो देशमा के छैन, सब भएको देश। आज हामी गरिबीको स्थितिमा छौँ, हामी बिना रोजगारी छैन, हामी ऋणमाथि थुप्रोमा बसिरहेका छौँ। यिनीहरूले खोक्लो बनाए अनि त्यो विरुद्धमा हामीले बोल्न बित्तिकै बालेनको ट्यापे।
मङ्सिर 4 गते सङ्घीय चुनाव हुँदैछ। यो देश परिवर्तनका लागि जनताहरूले अब कस्तो व्यक्ति छान्नुपर्छ?
त्यही त म भन्छु नि, म जनताहरूलाई के भनौँ, जनताहरू आफै विज्ञ छन्। अहिले हेर्नु न, मैले एउटा बोलेकोमा हजारौँ युवाहरूले सही कमेन्ट गरेका हुन्छन्, कमेन्टमा युवाहरूले साथ दिएका छन्। यो देश परिवर्तन भएको, यो देशमा नेपालीपन भएको युवाहरू छैनन्। यो देशको छातीमा, मेरो देशको, मेरो नेपाल, मेरो यो छातीमा नै नेपाल आमाको रगत बोक्छ। त्यस्तै हामी दुबई र कतार विदेशका खाडीमा नेपालमा हेपिएर चेपिएका हामी जस्ता तमाम युवाहरू छैनन्। उनीहरूले बुझेका छैनन्, म मात्रै बुझेको छु र एउटा बालेन र हर्कले मात्रै बुझेको छ, उनीहरू पात्र मात्रै हुन्। अब यो देशमा युवाहरू आउँछन्, यो देशमा बुढापाकाहरू पनि आउनुपर्छ कि यो देश परिवर्तन गर्नको लागि, यो देश विकास गर्नको लागि सोच छ भने, होइन भने तपाईँहरू नेताको झोले हो, पार्टीको कार्यकर्ता हो, झन्डा बोक्ने हो, होइन ठेक्का पट्टा र पैसाको लोभ हो भने तपाईँहरू जे गर्दा पनि हुन्छ। तपाईँहरूले चलाएको देश हो क्यारे, तपाईँले अहिलेसम्म विकास एमालेको हेरियो, माओवादीको हेरियो, काङ्ग्रेसको हेरियो, तपाईँहरूको लीला हेरिएन, केही नाप्नु भएन तपाईँहरूले। अब मङ्सिर 4 गते जनताले हिसाब किताब गर्नेछन्। जनताहरू पहिलो जस्तो छैनन्। नेपाली जनता भेडा, कसरी भेडा भेडा बनाए यिनीहरूले हामीलाई, हामी भेडा हौँ, हामीलाई भेडा बनाए। हरेक ठाउँमा जानु न, पार्टीको मात्रै एजेन्डा भने पार्टीका मात्रै कुरा, यी पार्टीका दलालीहरू मात्रै हुन्। पार्टीभित्र पनि धेरै व्यक्तिहरू हेपिएका हुन्छन्। एउटा पैसा पेल्छ, पोहोर आएको मान्छे मेयर, 10 वर्ष पार्टीको झन्डा बोकेका हुन्छ, पार्टीमा योगदान गरेका हुन्छ, त्यो व्यक्ति त्यहीँको त्यहीँ हुन्छ, त्यसलाई अन्याय पर्दैन। यो भनेको देश भनेको यो टाउके र शासक र चोरहरूले बनाएको देश हो, होइन? यी टाउके र चोर र दलालहरूलाई, यी भारतीय र चाइनाका दलाल, अमेरिका साला दलालहरू यिनीहरू एमसिसीको आन्दोलनमा मै गएको थिएँ, म आन्दोलनमा गएको थिएँ, असु ग्यास खाइयो, आन्दोलन गरियो, म युवा हो, म जस्ता हजारौँ युवाहरू गएको थिएँ। तर पार्टीका झोला बोक्ने झन्डा, पार्टीका झन्डा बोकेका यी झोलेहरू देखिनु भएको थियो। यिनीहरूले पेलेर हामीलाई रुवाएर यिनीहरूले एमसिसी पास आन्दोलन गरे, साला चोरहरूले। पुलिस प्रशासन लगाएर हामीलाई लखेटियो। मिडियाहरूले भन्नुहुन्थ्यो तपाईँ बोलिदिनु पऱ्यो, ओहो तपाईँको त गालामा नेपालको झन्डा रहेछ, तपाईँ त धेरै आन्दोलनमा अगाडि जानुभयो, खरो उत्रिनु भयो, तपाईँ बोलिदिनु भन्थे। म बोल्न छैन, मलाई मिडियामा आउनु छैन, म यो देशको युवा हो, म यो देशको युवाले एमसिसीको बारेमा म आन्दोलन गर्न आएको, म यहाँ यो देशको लागि योगदान गर्न आएको, म बोल्न आएको होइन भनेर मैले त्यहाँ बोलेन। सायद उहाँले अहिले मिडियाहरूले उहाँले हेर्नुहुन्छ भने चिन्नुहुन्छ मलाई।
पछिल्लो समय बालेन शाहको कामलाई धेरै पार्टीको कार्यकर्ताहरूले, नेताहरूले सपोर्ट गरिरहेछ, तर शीर्ष नेता महेश बस्नेतले बालेन शाहको एकदमै चर्को विरोध गर्नुभयो। महेश बस्नेतले बालेन शाहको विरोध गर्नुको कारण रहस्य के रहेछ?
यस्तो हो क्या, म त भन्छु म एउटा महेश बस्नेततिर, एउटा नेतातिर, एउटा मन्त्रीतिर, एउटा सांसदतिर जाँदैन।
उहाँले त खुलेरै विरोध गर्यो नि त बालेन शाह।
सुन्नुहोस्, होइन, म एउटा नेता, एउटा मन्त्री, एउटा सांसद, एउटा व्यक्तितिर जाँदैन। यिनीहरूको कुरा म पत्याउँदैन पनि पत्याउँदैन, यिनीहरूको कुरा म सुन्दा पनि सुन्दैन। तपाईँ मेरो अगाडि यी नेताको कुरा नगर्नुहोस्, यी नेताको कुरा त तपाईँ हामीले सुने होइन,
देश त नेताहरूले चलाइरह,
चलेर हुन्न, छोडिदिनुहोस्। यिनीहरूले खोक्लो बनाए, अब युवाले चलाउँछन्। अब बालेन शाह र हर्क साम्पाङ जस्तो बुढापाका युवाहरू यो देशका लागि सक्षम छन् भने बुढापाकाहरू पनि आउनुहोस्, तपाईँहरूले पनि चलाउने हो। अब यो देशमा एउटा व्यक्ति बोल्न बित्तिकै नेतै हुनुपर्छ, एउटा व्यक्ति सामाजिक सञ्जालमा आउन बित्तिकै एउटा व्यक्ति सांसदै उठ्नुपर्छ भन्ने छैन। यो देशमा हेर्नु न, सामाजिक अभियन्ता भन्ने भन्न मन लाग्यो। यी सामाजिक अभियन्ताहरू टिकटकमा जाने, गिफ्ट पाउने होइन, पपुलारिटी कमाउने, विदेशमा बस्ने व्यक्तिहरूलाई हजुर सहयोग गरिदिनु पऱ्यो भन्ने, पछि आएर त्यो पैसा कम्ल्याउने अनि कहाँ गुमगाम हुने, यिनीहरूलाई पहिला तल आउनुहोस्। यी सामाजिक अभियन्ता भन्ने चोर छन् नि, विदेशमा बस्ने बिचरा दुःख गर्ने नेपालीपन, नेपालीको के मन छैन? नेपाली जस्तो ठुलो मन त कसैको रहेनछ क्या। विदेशमा बस्ने जो सहयोग गर्ने व्यक्ति छन् तिनीहरूलाई म स्यालुट गर्छु क्या, नमस्कार गर्छु। नि ओरिजिनल नेपालीपन त तपाईँहरूको रहेछ क्या। क्रिकेट रङ्गशालामा धुर्मु सुन्तलीलाई अरबौँ रुपियाँ पत्याएनन्।
धेरैको उद्धार पनि गरिरहेको छ नि त सामाजिक अभियन्ताहरूले।
सामाजिक अभियन्ताले उद्धार गरे, उद्धार गरे, आधी उद्धार गरे, आधी आफूलाई उद्धार गरे, त्यो पनि उद्धार हो। आफूलाई उद्धार गर्ने, आधी उसलाई उद्धार गर्ने, त्यस्ता नि उद्धार हुन्छन्। टिकटकमा आएर गिफ्ट दिनुहोस्, पैसा कमाउनुहोस् भनेर हुन्छ? यो देश परिवर्तन गर्छु भनेर सोच गरेर आउने, पैसा कुम्ल्याउने अनि साइड लाग्ने, यस्ता अभियन्तादेखि पनि होसियार हुनुहोस् म भन्न चाहन्छु। र यो देशमा भने नि, म अहिले आएर बोलेँ, मैले भने म यो देशको युवा हो, भोलि म कुनै पार्टीमा गएर कुनै पार्टीको झन्डा बोक्यो भने मलाई जुत्तै जुत्ताले हान्नु। म यो देशको नेपालको झन्डा ट्याटु हान्ने मान्छे हो, म यो देशको लागि मर्न तयार हुने मान्छे हो। भोलि म यो देशको लागि झन्डा बोक्यो भने मलाई तपाईँ आएर जुत्ता हान्नु मलाई। तब म कुनै एउटा पार्टीमा गएँ भने बरु म मर्न तयार छु, भोलि एउटा पार्टी आएको कुनै मान्छे आएर मलाई मन्त्री पद दिउन आयो भने पनि म गएँ भने तपाईँ आएर मलाई जुत्ताले हान्नु। तपाईँ हामी जस्तो युवा हुनु पर्यो, यो देशलाई माया गर्ने।
अन्तिममा तपाईँको व्यक्तिगत सुझाव बालेन शाहलाई के छ?
बालेन शाहलाई मेरो सुझाव केही छैन, उहाँले महान काम गर्नुभएको छ। यो देशमा कसैले काम नगर्न सक्ने काम उहाँले गर्नुभएको छ। पृथ्वीनारायण शाहले जसरी एकीकरण गर्नुभयो नि होइन, त्यतिखेर हाम्रो देशमा राज्य थिएनन्, चाइना र इन्डियामा सामान बेच्थे, इन्डिया र चाइनाले पुज्थे उनीहरूलाई। हाम्रो देशका राजा हेर्नु न, राजालाई मारियो यो देशमा, राजालाई यो देशले पुजेको होइन, राजाको कति सम्मान थियो। यिनीहरूलाई अन्त्य गरे, आफू मात्रै बन्न, आफ्ना मान्छे मात्रै बनाउने यिनीहरूले राजनीति गरेका रहेछन्। यिनीहरूको पछाडि तपाईँ हामीले समर्थन गरे होइन। अब बालेन शाह एउटा स्वतन्त्र व्यक्ति हो, यो देश बनाउँछु, यो काठमाडौँ सहर बनाउँछु भनेर आएको व्यक्ति हो। उसले एक्सन गर्नुभएको छ, काम गर्नुभएको छ। तपाईँले गरिब दुखी र निमुखाको आँसु नलुट्नुहोस्, म त्यो भन्न चाहन्छु। यो देशमा यो देशका युवाहरूलाई काम गर्ने अवसर दिएन। बालेन शाहलाई काठमाडौँ धरान नगरपालिकाका जनताहरूले पत्याए, उनीहरूलाई स्यालुट छ। अब यस्तै गरी मङ्सिर 4 गते बालेन शाह र हर्क साम्पाङ जस्ता व्यक्तिलाई चुनेर तपाईँहरूले पत्याउनुपर्छ, अनि बल्ल सरकार बन्छ, यो देशको कायापलट हुन्छ। र बालेन शाहलाई मेरो अनुरोध के छ भने गरिब र दुखी निमुखा र गरी खाने मान्छेहरूको लागि खुसी नखोज्नुहोस्। उनीहरूलाई कसरी परिवर्तन गरेर हुन्छ, उनीहरूको रोजगार खोसेर हुन्छ, उनीहरूको अब के खोसेर हुँदैन, उनीहरूलाई काम गर्ने वातावरण अथवा खुल्ला ठाउँमा हुन्छ कि कता, अथवा एउटा प्लेटफर्म एउटा ठाउँ दिएर हुन्छ कि, काठमाडौँमा खुल्ला ठाउँ त धेरै छन् नि, त्यहाँ उनीहरूलाई एउटा ठाउँ दिनुहोस्। र यो टिकुचा खोला छ नि, यो टुकुचा खोला छ नि, यो टुकुचा खोलालाई टिकुचा खोला बनाइएछ। गुमगाम लुकाएर एउटा खोला गायब गर्ने देश भोलि यो बागमती नदी र यो तपाईँको एयरपोर्ट, यो पशुपतिनाथ पनि गायब गर्न बेला आउँछन् यिनीहरूले। मेरो देशमा अहिले चाइना र इन्डियाले चन्द्रमा मेरो भनिरहेछन्, चन्द्रमा मेरो भनेर दाबी गर्ने देशमा मेरो देशमा एउटा भारतमा बेचिएको स्तम्भ, एउटा सारिएको स्तम्भ मेरो भन्ने अधिकार छैन यिनीहरूसँग। यिनीहरू नेता हुन्। चाइना र भारतले, चाइना र अमेरिकाले एउटा चन्द्र मेरो भन्छ भने मेरो देशमा त एउटा स्तम्भ मेरो भन्न नसक्ने मेरो देशका नेतालाई हामीले नेता बनाएर हुन्छ? यो देशको सिमाना लुटिएको छ। अब हामी बोल्नुपर्छ। बालेन शाहले राम्रो काम गरेका छन्, गर्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, गरिब दुखी निमुखाहरूको आवाज सुन्नुहोस्।
तपाईँले अन्याय परे व्यक्तिहरूलाई तपाईँले अन्याय अझै अन्याय नपार्नुहोस्, उहाँहरूको समर्थन गर्नुहोस्, सहयोग गर्नुहोस् होइन। र यो काठमाडौँमा अब सरसफाइ, रोड होइन, शिक्षा, उहाँले 5 वर्षमा मैले भन्नु केही छैन, उहाँ मभन्दा धेरै बुझेको सेकेन्ड पृथ्वीनारायण शाह हो। उहाँले यो 5 वर्षमा काठमाडौँ सहर यस्तो बनाउनुहुन्छ। हेर्नुहोस्, बाधा अर्चनहरू धेरै आउँछन्, खुट्टा तान्ने भन्नेहरू भनिराख्छन्। यी नेताको कुरा, यी कार्यकर्ताका झोलेका कुरा सुनेर कामै छैन। लम्किरहनुहोस्, अगाडि बढिरहनुहोस्, डोजर कार्यक्रम सुरु गरिरहनुहोस्। तपाईँको पछाडि हामी जस्ता ज्यान दिने युवा छन्, नेपालभरिको युवाले साथ दिएका छन्, विदेशमा बस्ने युवाले साथ दिएका छन्, बुढी आमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले यो काठमाडौँवासीले मेरो घर आएर भत्काउनुहोस् भनेर ताली बजाउनेहरूलाई म स्यालुट गर्छु। राजु पाण्डे जो नगर प्रहरी प्रमुख, तपाईँलाई स्यालुट गर्छु। तपाईँ जस्तो मान्छे यो देशमा चाहिन्छ। अब तपाईँ जस्तो मान्छे प्रहरी प्रमुख हुनुपर्छ। यो प्रशासन प्रमुख यस्ता मान्छे भयो भने मात्रै देश विकास हुन्छ। मिरा चौधरी हेर्नु न, उहाँ जस्तो मान्छे कति समर्थन गर्नुभएको छ। यस्तो मान्छेलाई म समर्थन गर्छु, सम्मान गर्छु। अझै यस्ता थुप्रै मान्छेहरू आउनु छ अब बालेन शाहलाई समर्थन गर्न। यो काठमाडौँ नगरपालिका उही फोहोर, उही दुर्गन्धित, बाटोमा हिँड्दाखेरि जहिले जाम, जहिले त्यत्रो बाटो छ, जहिले ठेलाठेल, आधा घन्टा पुग्नुपर्ने ठाउँमा 2 घन्टा पुग्ने, यो अब होइन। अब बालेन शाहले परिवर्तन गर्छन्। बालेन शाहले धेरै भिजन बुझेको छन्, एउटा इन्जिनियर हो, उसले अब काठमाडौँ महानगरपालिका कस्तो बनाउने 5 वर्ष सोचेको छ, उसले बनाएर छोड्छ। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको पछाडि युवा छन्, हामी तपाईँको लागि मर्न तयार छौँ। हस्, मेरो कुरा सुनिदिनु भयो, तपाईँले मेरो भन्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, नमस्कार।